यहाँ चाहिँ पुरानो तार थियो साथीहरू है, अनि नयाँ लगाइसकेको छु मैले है। अनि यसरी बाँधेको छु है फुललाई। अब यो सबैमा लगाइदिने हो, ल यहाँसम्मकोलाई लगाइदिने हो है त। लसुनको पेस्ट लगाएँ। म चाहिँ सिम्पल पकाउँछु है साथीहरू। अब यस्तै त हो, अरू त धेरै के लगाउनु है। जिरा धनियाँको पेस्ट, टमाटर पनि एकचोटि हालेँ है। सँगै खाना यस्तो भयो है। खाना भइसक्यो है। यो मेरो, यो बुढाको, अनि दाल। हामीले चाहिँ खाना सलाददेखि दालदेखि अलिकति कराईमा किनेमाको अचार छ है। साथीहरू, मेरो बुढोले पनि खानुहुँदैछ गमागम कि गम हातले दिनुहुँदैछ। म चाहिँ चम्चीले खान्छु प्रायः जस्तो। अनि हाम्रो चाहिँ किनेमाको अचार पनि छ है साथीहरू, सलाद, लौका र आलुको सब्जी है त। हेलो साथीहरू, welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु है। म पनि भर्खरै हजुरहरूलाई है चिया सिया खाएर है, अनि म चाहिँ यहाँ काम यताउति लाग्दैछु। खानासाना बनायो अरे है, आज छिट्टो बनाइसकेको थिएँ आज है। त्यो भएर आज शीतल छ नि त, अहिले भरे घाम लाग्नु सक्छ भनेर मैले चाहिँ छिटो बनाएँ। खाना बनाएँ, दाल बनाएँ, दाल पाकिसक्यो, भात र दाल चाहिँ, सब्जी मात्रै बाँकी छ है। अनि दुध बसाइरहेको छु, के कस्तो भयो हेर्नुपर्ने छ है त। अनि यहाँ अलिअलि काम पनि गर्दैछु, हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है त। साथीहरू, मेरो चाहिँ खाना पाकिसक्यो है, जिरो जिरो भइसकेको छ। अनि दुध उम्लेर यस्तो भइसकेको रहेछ मेरो त, my God है। अब निभाइदिन्छु म है, अफ गरेँ। धन्नै डारो हालेको थियो र साथीहरू, पहिले पहिलेको बुढाबुढीहरूले डारो हाल्यो भने चाहिँ उम्लियो भने नि पोखिँदैन भन्थ्यो नि, त्यस्तै पाराले मैले त्यही राखिराखेको है त। पहिले मम्मीहरूले भन्नुहुन्थ्यो नि त होइन। धन्नै उम्लेर गएन रहेछ, तर सानो बनाएको थिएँ। अनि मेरो त दाल पाकिसक्यो। अनि यो है, आज चाहिँ के हो यो, बुढोले के काटिदिनु भयो? ए लौका, यो लौका र आलुको सब्जी बनाउँछु है। आज चाहिँ हामी चाहिँ प्रायः जस्तो अहिले चाहिँ भेजीहरू मात्रै खान थालिरहेछौँ है। भेजी भनेर अरू भेजीहरू हुन्छ नि, हो त्यस्तै सब्जीहरू है त। हेर्दै गर्नु होला, स्वास्थ्यको लागि चाहिँ भेजी नै खान सजिलो है। मासु त खाइहालिन्छ नि कहिलेकाहीँ भयो भने होइन। ए, यहाँ चाहिँ पुरानो तार थियो साथीहरू है, अनि नयाँ लगाइसकेको छु मैले है। अनि यसरी बाँधेको छु है फुललाई। अब यो सबैमा लगाइदिने हो, ल यहाँसम्मकोलाई लगाइदिने हो है त। साथीहरू, म चाहिँ अब रेडी गर्नु भइरहेको छु है। मेरो हातमा रिमोट छ है, रिमोटबाट गरेको है। यहाँबाट टाढो राखेको छु त, टाढो भएपछि चाहिँ मैले रिमोटै काम गर्नु पऱ्यो, नजिक आफूले लिएर राख्ने गर्दा पनि भइहाल्छ होइन। जति पनि सजिलो हुन्छ। यो रिमोट चाहिँ मेरो हातमा छ है, यसलाई साइडमा राख्छु। अब चाहिँ म फटाफट काम गर्न गइरहेको छु। अलिकति आवाज चाहिँ सानो आउन सक्छ साथीहरू, त्यही पनि है, हेर्दै गर्नु होला।
बिग्रियो है, एउटा चाहिँ एउटा चुटेको थियो, फेरि त्यसैले गाँसिदिएँ है। फेरि हेर्दै गर्नु होला त साथीहरू। ल साथीहरू, फेरि यहाँ स्टार्ट गरेँ ल मैले, यहाँ पङ्खा राखेर है त। लामो हुन्छ होला, त्यो भएर हेरिरहनु होला साथीहरू। यस्तो काम चाहिँ है घरेलु हजुरहरूले पनि। मैले बल्ल काम सकेँ है, हात घुच्यो है तारले पनि। अब चाहिँ म सब्जी बनाउनु गइरहेको छु ल, हेर्दै गर्नु होला।
आज पल्लो गाउँमा साथीहरू छिमेकीहरू आएको रहेछ, सरेको रहेछ नयाँ भनौँ न। बच्चाहरू थुप्रो रहेछ क्या हो, रुखको रुखै छ। अघि मैले तार बाँध्दा पनि धेरै दुरिरहेको थियो है। म त कहाँ बाख्राको पाठाको पाठी हुन्छ नि बच्चाहरू कराएको जस्तो कि आवाज चाहिँ सानो प्या प्या गरेको त आवाज आयो क्या, कहाँ रहेछ भन्छ। अब त्यो मान्छे बच्चा रोएको रहेछ क्या। मेरो कानहरू त्यति सुनिँदैन, त्यस्तो सुनेँ है, सेम सेम आवाज क्या। सानो पाठा पाठीहरू कराउँछ प्या प्या कस्तो मजाको त्यस्तै करायो। त्यस्तोहरू सुनिँदो रहेछ क्या साथीहरू। ल साथीहरू, अब चाहिँ म खाना बनाउनु गइरहेछु, हेर्दै गर्नु होला है। हावा लागेको छ एकछिन गर्मीले के। साथीहरू है, म चाहिँ अब यो प्याज र टमाटर काट्नु बिर्सनु भएछ बुबाले, म काट्नु लागेको है। छोरा रुँदैछ हेर्नु, उसलाई बोक्नु भन्दैछ। अहिले मलाई देख्यो भने केही भनिदिँदैन, बोक्नु बोक्नु भन्छ जतिखेर पनि। म त केही कामै गर्नु पाउँदैन साथीहरू, नानीले गर्दा। यति भए पुग्छ साथीहरू है। साथीहरू, म चाहिँ लसुन चाहिँ दालमा कुच्याएर हाल्नु पऱ्यो पड्काएर। म चाहिँ तेल हाल्नु गइरहेछु ल साथीहरू। उहिलेको तेलहरू पानी जस्तो लाग्छ हौ साथीहरू, के खाले तेल हो, सब मिसावट तेलहरू छ। दाल झार्छु। खरिसक्यो। पहिला जिरा हाल्नु पऱ्यो अलिकति है। ल साथीहरू, फेरि मैले है अब दाल भइसकेको छ, तेल फेरि हालेर सब्जी गर्नु गइरहेछु ल। तेल त अलिक लाउनुपर्छ, धेरै छ सब्जी है। मेथी, अलिकति जिरा, ल यति भयो भएछ।
सब्जीको लागि त। अलिक बढाइदिएको। साथीहरू, अब सब्जी दियो है, हेर्दै गर्नु होला। खाना बनाएको मात्रै हुन्छ है मेरो त साथीहरू, कहिले काहीँ घरमा घरको काम भनेको यही नै हो। खाना बनाएको भनेको। अलिक आगो भएछ। म चाहिँ हल्दी नुन चाहिँ अगाडिबाट लाउँछु साथीहरू, फेरि चलाएपछि चाहिँ मसला हालिहाल्छु, किनभने यिनीहरू छिटो पाक्ने चिजहरूमा चाहिँ छिटो हालिहाल्यो। र पाकेपछि लगाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने अलिक मसला गनाउने हुन्छ क्या साथीहरू, त्यही भएर। कसैलाई चाहिँ अब लास्टमा लगाउनु बानी हुन्छ भने मेरो चाहिँ अगाडिबाट लगाउनु बानी छैन मसलाहरू चाहिँ। किनभने सब्जीसँग पाकेको मसला मिठो बास्ना आउँछ, मिठो लाग्छ। साथीहरू है, यो 6-7 मिनट भइसक्यो। अब चाहिँ म मसला लगाउँछु ल। अदुवा लसुनको पेस्ट लगाएँ। म चाहिँ सिम्पल पकाउँछु है साथीहरू। अब यस्तै त हो, अरू त धेरै के लाउनु है। जिरा धनियाँको पेस्ट, टमाटर पनि एकैचोटि हालेँ। राम्रोसँगले पाकोस्। अब त पाकिसकेको छ है, 6-7 मिनट जति भइसक्यो छ। अब किनकि हाइमा छ, त्यही भएर। ल, पाकेपछि हजुरलाई देखाइदिन्छु है त। साथीहरू है, ग्यासको सर्टेजको बेला है, यस्तो गाह्रो हुन्छ है। अनि लाइन भएन भने त झनै गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ लाइनबाट नै सब थोक पकाइरहेको छौँ है अहिले चाहिँ, किनभने खाना पनि लाइनमै, सब्जी पनि लाइनमै है, अनि दाल पनि लाइनमै। अहिले किनकि ग्यास पनि अब सकिन लागेको, अनि सकिन भन्नाले छ होइन, त्यही नै बचत त गर्नु पऱ्यो। र पनि 3 महिना भइसक्यो, सकेको चाहिँ छैन है हाम्रो ग्यास। अब किनकि फारो गरेर चलाउँछौँ हामी होइन। हुन त कतिचोटि अब अस्ति अस्ति पावर नहुँदाखेरि, लाइनहरू जाँदाखेरि चाहिँ हामीले चाहिँ अब हाम्रो तिनवटा ग्यास सकिसकेको छ साथीहरू होइन। यही लास्ट हो, चारवटामा एउटा छ, अब सबै सकिसकेको छ ग्यास। अनि त्यो यो लास्ट एउटा भएको चलाइराखेका छौँ, त्यो चाहिँ 3 महिना कटिसकेको छ। अब कति बाँकी रहन्छ त्यो थाहा छैन है। त्यो जहिले पनि सकिन सक्छ, अस्ति त सकिसकेको थियो, झ्याप झ्याप बल्ने ओर्ने भइसकेको थियो होइन। र पनि अहिले फेरि उसो भए किन बलिरहेछ, साथ दिइरहेछ, यत्तिकै भयो भने है एकदम खुसी लागेको छ है। कोही बेला लाइन गएको बेलामा चाहिँ यसले धेरै चियासिया पकाउनु ओर्नु है, दालहरू पकाउनु, कोही बेला सब्जी पकाउनु धेरै मद्दत गर्छ ग्यासले पनि है। तर ग्यास नहुँदा चाहिँ लाइनबाट र इन्डक्सबाट पनि धेरै चलाउनु सजिलो हुन्छ। हजुरहरूले पनि ग्यासबाट मात्रै अब ढुक्क नहुनु होला, किनकि कोही बेला है यति गाह्रो हुन्छ कि है।
इन्डक्सनवाला अब होइन किनिराख्नु हजुरहरूले है, एकदम हल्ली है। इन्डक्सनवाला किन्नु होला, अब तपाईँहरूलाई धेरै चाहिन्छ है। पाहुना पातहरू आएको बेलामा झन् कति गाह्रो हुन्छ साथीहरू है। त्यही भएर तपाईँहरूलाई जानकारी मात्रै दिएको है। अहिले त थुप्रै निस्केको छ। मैले चाहिँ त्यो त धेरै यो त मैले झन्डै अब एक वर्ष बढी भयो मैले चलाएको। मेरो बहिनी हुँदा गरेर 2 वर्ष पो हुन लाग्यो साथीहरू। यो अब यो अर्को सालमा त 2 वर्ष हुन्छ साथीहरू मेरो यो इन्डक्सनवाला चुल्हा होइन। सबै चल्छ है यसमा चाहिँ। बुट्टावाला मात्रै होइन, मेरोमा चाहिँ सिल्भरको, स्टिलको, फलामको जस्तो पनि चल्छ है। कोही त बुट्टावाला मात्रै चल्ने हुन्छ नि त इन्डक्सनवाला, त्यो चाहिँ गाह्रो हुन्छ है अब, किनकि बुट्टैवाला मात्रै किन्नुपर्ने हुन्छ नि त। कराही पनि बुट्टावाला, कुकर पनि बुट्टावाला, अनि जे पनि बुट्टावाला मात्रै चल्ने हुन्छ नि त, त्यो मुनिबाट त्यो बुट्टा भएको। अनि यो चाहिँ हाम्रो चाहिँ त्यस्तो पर्दैन है, सबै चल्छ है। म त सबै चल्ने चाहिँ लिएर आएको इन्डियाबाट है। पहिले म अब हामी दसैँ तिहारमा हामी गएको थियौँ, त्यतिखेर लिएर आएको। अहिलेसम्म चाहिँ एकदम राम्रो भइरहेछ, चलिरहेछ। एक हाती भए पनि राम्रो भइरहेछ। अहिलेसम्म हाम्रो इन्डियामा पनि त्यही चलाउनुहुन्छ, सबैजनाले त्यही चलाउनुहुन्छ साथीहरू। ग्यास पनि छ है, त्यो पनि छ। अब इन्डियामा त झन् त्यतिकै त सस्तो नै भइहाल्यो, त्यहाँ त उहाँहरूले त सबको घरमा छ है, सबको घरमा छ त्यो चाहिँ। अनि अहिले सजिलो छ साथीहरू है। अब पहिले हामीले चाहिँ अब इन्डियाबाट चाहिँ जियोबाट चलाउनु पर्ने हुन्थ्यो नेट, अहिले चाहिँ जे होस् त्यहाँबाट चाहिँ अहिले कति सुविधा भएको छ भने अहिले वाइफाई पनि चल्नु थालेको छ। घरमा पनि वाइफाई जोडिसक्नु भएको छ। मेरो बुढो अस्ति जानुभएको थियो नि, त्यतिखेर जोडेर आउनुसकेको रहेछ। अनि सजिलो घरमा बोल्नु सजिलो भइरहेछ है। अनि जे होस् सबै ठाउँमा अहिले जे होस् डेभलप हुँदै गइरहेछ, गाउँ गाउँमा पनि है, सबैतिर एकदम सजिलो भएको छ है साथीहरू। अनि यहाँ एकदम गाह्रो भयो, के के घ्याँ घ्याँ गरेर गाडीहरू चलाइरहेछ क्या साथीहरू। ल साथीहरू, मेरो भन्दा भन्दै कुरा गर्दा गर्दै मेरो सब्जी पनि पाक्न लागिसक्यो है। हावा सरर आइरहेछ। आज चाहिँ मौसम एकदम कुल कुल छ साथीहरू है। आज चाहिँ एकदम मजा, न त माथि बसिसक्नु थिएन है, एकदम गाह्रो थियो। अहिले भन्दा भन्दै यहाँ घर पनि वरिपरि बनिसकेको छ। तपाईँहरूले यो चुम्लुङको वरिपरि घरहरू अब चाहिँ हाम्रो यो वरिपरि भनेको यहीतिर अनि चुम्लुङ नैराको पनि सबैतिर घर बनिसकेको छ प्रायः जस्तो है। हाम्रो राई किराँतीहरू बसेको बसोबास ठाउँ है। अब हाम्रो थाहै होला तपाईँहरूलाई है, चासो तनावहरू भइरहेको ठाउँ आउनुभएको पनि होला। हाम्रो चाहिँ त्यहीको बिचमा हो है। र यो त्यही चुम्लुङ भन्ने चाहिँ हजुरले देख्न सक्नुहुनेछ, यसको यही बिच यही हो ल। आजको हेर्नु न दृश्य यही हो। म चाहिँ यही देखाउँछु है साथीहरू तपाईँहरूलाई, किनभने अब है मेरो ठाउँमै यही हो देखिने भनेकै है। अनि यहाँ चिसो भयो भने तपाईँहरूलाई मैले बारम्बार पनि भन्छु कि छैन, घामै छैन है, एकदमै चिसो ठन्डा भइरहेछ। अनि पानी पर्ला जस्तो भइरहेछ, सायद पानी पर्छ कि होइन, परेको ढुक्क हुन्छ साथीहरू। हावा पनि चलिरहेको छ है, चलिरहेछ, फुल पनि हल्लिरहेको छ, चिसो चिसो ठन्डा भइरहेछ त आज। यहाँ चाहिँ अलिकति उज्यालै छ, यहाँ चाहिँ अलिअलि हो कि होइन, घाम लाग्नु जस्तो गर्छ, तर छैन, अँधेरो चाहिँ यहाँ साइडमा अँधेरै छ है। खाना यस्तो भयो है, खाना भइसक्यो है। यो मेरो, यो बुढाको, अनि दाल। हामीले चाहिँ खाना सलाददेखि दालदेखि अलिकति कराईमा किनेमाको अचार छ है। साथीहरू, मेरो बुढोले पनि खानुहुँदैछ खाना, गम कि गम हातले दिनुहुँदैछ। म चाहिँ चम्चीले खान्छु प्रायः जस्तो। अनि हामीले चाहिँ किनेमाको अचार पनि छ है साथीहरू, सलाद, लौका र आलुको सब्जी है त। ल साथीहरू, अब चाहिँ म खाना गइरहेको छु है। सलाद चाखिहालौँ। किनेमाको अचार साथीहरू।
साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ है। अनि म चाहिँ अर्को रुममा छु, अनि बुढो चाहिँ पल्लो रुममा हुनुहुन्छ। अनि किनकि नानीलाई है, नानी भर्खर सुतिसक्यो है। सुतिसकेर पनि म त आधा घन्टापछि आज चाहिँ म भ्लग हेर्दै थिएँ है, अन्त सुनिता सिस्टरको है भ्लग हेर्दै थिएँ नि त। अनि त्यही भएर है त साथीहरू है, सकिसक्यो। अहिले म पनि अनि अब एकछिन आराम गरेर म पनि आराम गर्नुपर्ने छ। अनि त्यही हो, भिडियो पनि लामो भइसक्यो है। हजुरलाई के कस्तो लाग्छ मेरो भिडियो, प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है, प्लिज है। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि मसँग जोडिन चाहनुहुन्छ भने है, यदि नयाँ नयाँ भ्लगहरू हेर्न चाहनुहुन्छ भने म फेरि राम्रो ल्याउने कोसिस गर्दै के रहेछ गर्नेछु है त। हस् त, हस् त, नमस्ते एन्ड सेवा सेवा भन्दै आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, नमस्ते, bye bye, have a nice day। साथीहरू, आज चाहिँ है म के गर्नु गइरहेछु भने यो फुलमा मैले तार लगाउनु लागेको, गमलामा तार लगाउनु गइरहेको छु। यहाँ मेरो सेल्फी स्टिक यो चाहिँ अब यसमा चाहिँ म राखेर हजुरहरूलाई सँग बोल्दै काम गर्दै गर्छु ल। हजुरले हेर्नुहोस् आज मेरो काम है। सब्जी बनाएको छुइनँ, आएर चाहिँ मैले सब्जी बनाउँछु आज, किनकि छिट्टै हेरेर छिट्टो खाना बनाएको नि त मैले है त साथीहरू। है है, एउटा त लगाइसकेँ है नयाँ तार, अस्ति भर्खर नयाँ किनेको मैले है, किनेर लिएर आएको। यो मोटो तार क्या साथीहरू, आमा, यत्रो मोटो तार छ है, लुगा सुकाउँदा पनि मिल्ने खालको तार। अझ योभन्दा मोटो छ लुगा सुकाउने तार चाहिँ होइन। मैले चाहिँ यो लिएर आएको है त साथीहरू। अनि यहाँ लगाउनु पनि छ, मुनि पनि हामीले लगाइसक्यौँ बाबा र मैले भएर अस्ति नै। अनि यो लाउने लाउने भन्दा त्यत्तिकै भयो है। अनि केही नानीले केही गर्नु दिँदैन, आज उसको पापा छ, अनि त्यही भएर उसको पापाले हेर्नु हुँदैछ नानी चाहिँ। अनि म चाहिँ यहाँ काम गर्दैछु त। साथीहरू, मेरो सिम्बा आउन लागेको छ है, भात खानुलाई बोलाएको। सिम्बा! ओ, छोरोले चाहिँ बोलाउँदैछ सिम्बालाई। आइज आइज भन, सिम्बा नाना आउनुहोस् भन छिट्टो। सिम्बा आयो, मेरो हिरोनी, मेरो हिरोनी आयो आयो। यतातिर यतातिर, पापा अहिले भाँडा मस्काउनु हुँदैछ अरे पापाले। अब तिमी यता आऊ न। आमै, मेरो हिरोनी, यो चाहिँ नक्कली हिरोनी पो छ त मेरो त। आमा, मेरो काली। अब माम खाने ल, आफै खान्न, खालि खुवाउनुपर्छ यो महारानीलाई। हाँ, तेरो मैले ऋण खाइदिएको छु हो, हो, हो। यो चाहिँ गुन्डे नि छ। ए, यसको मामामी हामीले जे खान्छौँ साथीहरू, हामी त्यही खिलाउँछौँ उसलाई होइन। सब्जी दाल भातै हामी चाहिँ जहिले ताजा भात खिलाउँछौँ जहिले हामीसँगै है। है त। ल, म साथीहरू खिलाउँछु है त, हेर्दै गर्नु होला।